Mission Nepal, enroll the nation, control the corruption. Mission Nepal भनेको यो नित्यन्त के भन्दा गैर मुनाफा मूलक संस्था हो। हामीले भन्नुहुन्छ भने आजसम्म एक पैसा कसैसँग चन्दा मागेका पनि छैनौँ, हामीले खाता खोलेका पनि छैनौँ। र हाम्रो के भन्दाखेरि प्रत्येक नेपाली नागरिकमा, स्वदेशमा बस्नुभएका, विदेशमा बस्नुभएका सर्वशक्तिमान नागरिकलाई एउटा चेतनशील, कर्तव्यनिष्ठ, अनुशासित, मर्यादित, नैतिकवान र राष्ट्रप्रेमी युवा उत्पादन गर्नु, चेतना दिनु हाम्रो यो मिसनको लक्ष्य हो। म बनाउँछु मेरो देश, मलाई लाग्छ यो सुन्दर शब्द हो, देश मैले बनाउँछु भन्ने प्रत्येक नेपालीमा भावना जागृत भयो भने देश एकैछिनमा बन्छ, वर्षौँ कुर्नु पर्दैन, 2 मिनट देश बन्छ। I make my country myself भन्ने खालको एउटा अवधारणा लिएर हामीले के छेडेका छौँ भन्दा राष्ट्रिय स्वाभिमान हाम्रो अभियान। जबसम्म राष्ट्रमा हरेक व्यक्ति स्वाभिमान हुँदैन, हरेक व्यक्ति, हरेक नेता नेतृत्व स्वाभिमान हुँदैन, हामीलाई स्वाभिमान सहितको समृद्धि चाहिन्छ। स्वाभिमान बिक्री गरेको समृद्धि हामीलाई चाहिँदैन। हामीले एकछा खान्छौँ, रगत र पसिना बगाउँछौँ, देशको लागि बलिदान दिन्छौँ। देशलाई पहिला रगत चाहिन्छ भने हामीले यो शिर काटेर बलिदान हुन तयार छौँ, तर हामीले आफ्नो स्वाभिमान हामीले बेच्ने पक्षमा छैनौँ। त्यसैले आज हामीले भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, दहेज प्रथा, चेलीबेटी बेचबिखन, वर्तमान राजनैतिक विसङ्गति, युवा विदेश पलायनमा रोक, वैज्ञानिक कृषि पद्धति तथा सामाजिक विकृति एवं विकृतिको विरुद्धमा राष्ट्रव्यापी रूपमा कलेज कलेजमा, चोक चोकमा, विद्यालयहरूमा, स्वदेशमा विदेशमा रहेका नागरिकहरूलाई हामीले एउटा सुसूचित गराउने काम गरिरहेका छौँ। यो पनि एउटा राष्ट्र सेवा हो भन्ने हामीलाई लागिरहेको छ। आजको अपरिहार्यता, विकृति, विसङ्गति, विभेद एवं भ्रष्टाचार मुक्त प्राविधिक समाजको आवश्यकता, समृद्धिलाई यी सब कुराहरूलाई हामीले आत्मसात गरेर हरेक जनजनमा, हरेक दूर दराजमा, हरेक व्यक्तिमा हामी पहिला नेपाली बनौँ। आज फलानो जात, फलानो जातीय मुद्दा पनि छेडे, अझै पनि चाहिँ के भन्दा प्रधानमन्त्रीले भन्नुभएको छ यहाँका चाहिँ जनजातिहरू त तिब्बतबाट आएका हुन् भन्नुभएको छ। राष्ट्रिय व्यक्तित्व अभिव्यक्तिलाई त कसरी लिने? अनि यी सब कुराहरूले गर्दा के हुन्छ, शब्द वचन भनेको यस्तो बाण हो, यस्तो अणुबम हो, जसरी भनिन्छ बन्दुकको नालबाट निस्केको गोली र बाणीबाट निस्केको गोली रिटर्न हुँदैन। त्यसैले बोल्दाखेरि गर्न सक्ने कुराहरू बोल्नुपर्छ। त्यो हुनाले हामीले के चाहन्छौँ भन्दाखेरि एउटा कर्मठ, देशभक्त र देशको लागि मरिमेट्ने, यो नेपाल आमालाई बचाउने युवाहरूलाई यो सचेतना जगाएर देशलाई एउटा अखण्ड, सुरक्षित र समृद्ध, सुरक्षित र संरक्षित राख्ने एउटा यो अभियान पनि हो। र हामीले यो अभियानलाई द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। लाखौँ लाख युवाहरू यसमा सक्रिय हुनुहुन्छ। हामीले आजको दिनहरूमा राष्ट्रवादी शक्तिहरूलाई पनि एकीकरण गरेर जानुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। तर दुर्भाग्य के छ भन्दा राष्ट्रवादी शक्ति नामका मात्रै शक्ति छन्। कहाँबाट आफूलाई चाहिँ दुई पैसा आउँछ, कहाँबाट म स्थापित हुन्छु, कुन नेताले मलाई बोलाएर पोस्ट दिन्छ भनेर चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न खालका अन्तर्वार्ता दिएका अवस्था छ। अन्तर्वार्ता दिइसकेपछि कर्म गर्न सक्नु पर्यो, प्रतिवाद र त्यसको संवाद गर्न सक्नु पर्यो, आलोचना र समालोचनात्मक टीका टिप्पणी हुन सक्नु पर्यो। त्यस्तो खालको हामीले पाएका छैनौँ। तर हामी प्रयास छौँ, थोपा थोपाले समुद्र बने जस्तै अब यो देशमा मिसन नेपालले एउटा परिवर्तनकारी भूमिका निभाउँछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। हामीप्रति धरती माताको एकदम आशीर्वाद छ र धरतीको टिको लगाएर, माटोको टिको लगाएर देशको लागि मर्न परे पनि हामी सदैव शहादत हुन तयार भएर अगाडि बढिरहेका छौँ। र हामीले जान्छौँ, हामीले के चाहन्छौँ भने यही चाहिँ बाट सम्पूर्ण देशभक्त नेपालीहरू र सम्पूर्ण चाहिँ देशमा रहेका पार्टी कार्यकर्ता सबैले यो देशलाई बनाऊ, यो देश मेरो हो भनेर राष्ट्रिय झन्डा बोकेर देशलाई, यो डुबानमा परेको देशलाई उम्काउनको लागि, देशलाई सुरक्षित राख्नको लागि आजदेखि प्रण गरौँ भन्ने यसै सन्देशद्वारा आम नेपालीहरूमा र राष्ट्र सेवकहरूमा र नेतृत्वकर्ताहरूमा, कर्मचारीहरूमा, व्यापारीहरूमा, युवाहरूमा, पत्रकार जगतमा सबैमा चाहिँ तह र तकमा विनम्र अनुरोध गर्न चाहन्छु।
आज हामीले हेरेका छौँ एउटा पत्रकारले आफ्नो अधिकारलाई अधिकार प्रयोग गर्दा र कालो झन्डा देखाउँदाखेरि थरथराउने केपी ओली के गरे देशमा? हामीले बुझ्नुपर्छ। आज विद्या भण्डारीलाई 1.5 अर्बको हेलिकप्टर, 18 करोडको गाडी, अब 18 करोडका सम्पत्तिहरू के विद्या भण्डारीलाई राष्ट्रपति।